यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। जनता टेलिभिजनद्वारा गण्डकी प्रदेशमा प्री बजेट छलफल, पर्यटन मार्फत समृद्धि हासिल गर्ने प्रदेश सरकारको लक्ष्य। मोरङको लेटाङमा पहिलो पटक विद्युत विस्तार हुँदा स्थानीय हर्षित। मोरङका 20% जनता अझै विद्युत सेवाबाट वञ्चित। र तिनाउ नदीबाट नदीजन्य पदार्थ जथाभावी उत्खनन गरेको भन्दै रूपन्देहीका स्थानीय आक्रोशित। टिप्पर र जेसीबी स्थानीयको नियन्त्रणमा। हामी प्रदेश समाचारमा छौँ। अब पुरा समाचार। गण्डकी प्रदेशले पर्यटनलाई प्रदेश विकासको मुख्य आधारको रूपमा लिएको छ। प्रदेश सरकारले आर्थिक विकासको वातावरण तयार गरेर निजी क्षेत्रसँगको सहकार्यमा समृद्धि हासिल गर्ने लक्ष्य लिएको हो।
गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङले पर्यटन मार्फत प्रदेशको समृद्धि हासिल गर्ने सरकारी नीति र योजना रहेको बताउनु भएको छ। जनता टेलिभिजनद्वारा बिहिबार गण्डकी प्रदेशमा आयोजित पूर्व बजेट छलफलमा मन्त्री गुरुङले आगामी बजेटमा प्राथमिकता तोकेर रकम विनियोजन गरिने बताउनुभयो। पोखरालाई देशकै पर्यटनको राजधानी बनाइने दावी गर्दै गुरुङले कृषि, पूर्वाधार विकास, खेलकुद लगायतका सबै विषयलाई पर्यटनसँग जोडिने बताउनुभयो। सरकारले आवश्यक वातावरण र नीति बनाएर निजी क्षेत्रसँगको सहकार्यमा आर्थिक विकासको गतिविधि अगाडि बढाउने प्रदेशको योजना रहेको गुरुङले बताउनुभयो।
पर्यटनका प्रडक्टहरूलाई नै हामीले विकास गर्ने, पर्यटन पूर्वाधारलाई चाहिँ विकास गर्ने कुरातर्फ नै अहिलेको हाम्रो चाहिँ अब मूल रूपमा चाहिँ बजेट हुन्छ र यसलाई सुशासन अब कायम गर्ने, खर्च गर्ने क्षमतालाई अब हामीले वृद्धि नगर्ने हो भने पनि हामीले फेरि चाहिँ यो समृद्धि प्राप्त गर्न सक्दैनौँ।
अर्थमन्त्री गुरुङले कुनै पनि लगानीकर्ताको आधार र पृष्ठभूमि बुझेर मात्रै लगानीका लागि स्वागत गरिने समेत बताउनुभयो। छलफलमा स्थानीय निकायका प्रतिनिधिले रोजगारी र उत्पादन वृद्धिमा ध्यान दिनुपर्ने बताएका थिए।
कार्यक्रम दिँदाखेरि चाहिँ रोजगारीलाई बढी मात्रामा फोकस गर्न सकियो भने अनुदान भन्दा नि उत्पादनमा आधारित चाहिँ परिणाममा आधारित अनुदान दिन सकियो भने अनि युवाहरूलाई पनि त्यो व्यवसायप्रति आकर्षित गर्न सकिन्छ।
आफूले प्राप्त गरेको अधिकार कटौती गर्दै पत्राचार गरेर स्थानीय तहलाई अन्यल बनाउने काम भयो भने त्यहाँ निकै ठुलो चोटिलो र पेचिलो प्रभाव पर्नेछ।
दिगो विकासलाई एकदमै ध्यान दिएर काम गर्न जरुरी छ। अहिले पनि नेपालको काम गराइहरू एउटै सडकलाई करिब करिब हाम्रो अवधि 5 वर्ष हो, 5 वर्ष पैसा राख्ने, अब त्यो ढङ्गको काम हुनुहुन्न।
यस्तै कार्यक्रममा सहभागी अन्य वक्ताले आगामी सरकारको प्राथमिकता र सुशासनबारे ध्यानाकर्षण गराएका थिए।
विकासका लक्ष्यहरू चाहिँ र अलिकति उच्चतम रूपमा चाहिँ अगाडि बढ्ने हुनुपर्छ।
बजेट वितरणमुखी बनाउने हो कि विकासमुखी बनाउने हो, यसमा प्रश्न पारिदिनुका लागि अनुरोध गर्छु।
यो गण्डकी प्रदेशको अब आउने बजेट कृषिलाई उत्तम पेसा हो भन्ने खालको चाहिँ बजेट चाहिँ आओस्।
पर्यटनलाई पहिलो प्राथमिकतामा आम्दानीको रूपमा मानेको छ भने पर्यटन व्यवसाय रूपबाट आम्दानी गरेर नि ट्याक्स तिर्नको लागि योजना, नीतिगत योजनाहरू के के रहेका छन्।
जनता टेलिभिजनले आगामी आर्थिक वर्षमा जनमुखी बजेट आउन सकोस् भन्दै सातै प्रदेशका 7 सरकारसम्म पुगेर गत शुक्रबारबाट सुरु गरेको पूर्व बजेट छलफल कार्यक्रम बिहिबार पोखरामा सम्पन्न भएको छ। हरिशरण नेउपाने, काठमाडौँ।
मोरङको लेटाङ 7 वारङ्गीको समला टोलमा पहिलो पटक विद्युतीकरण भएको छ। 3 वर्ष विद्युत विस्तार थालिएको समला टोलमा 31 लाखको लगानीमा 50 घरमा बत्ती बल्न सुरु भएको हो। बत्ती बलेपछि त्यहाँका जनताले खुसी व्यक्त गरेका छन्।
मोरङको लेटाङ नगरपालिका 7 वारिङ्गी स्थित समला टोलमा 59 वर्षीय आइतजित राईको घरमा पहिलो पटक बिजुलीको मिटर बक्स जोडिएको छ। तर उनले घरमा बिजुलीको बल्ब भने झुन्ड्याएका छैनन्। फुसको छानो भएको घरमा बिजुली बाल्दा आगो लाग्ने उनलाई डर छ। उनी भन्छन्, म नयाँ घर बनाएर मात्रै बिजुली बाल्छु।
बालुङ भन्दाखेरि यस्तो घरमा तपाईँको फुसको छानामा डर हुन्छ। यो घर भत्काउँदाखेरि सबै खोल्नु पर्छ। अरू एकैचोटि अर्को घर बनाएपछि मात्रै जोड्ने।
सरकारले समला बस्ती टोलमा विद्युतीकरण गर्न झण्डै 31 लाख खर्च गरेको छ। 50 घरमा बिजुली बालिएको र अब अन्य घरमा पनि विस्तार गर्ने विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय विराटनगरले जनाएको छ।
आगामी 4 वर्षमा सबै जनताको यहाँ हामी बत्ती बाल्नेछौँ। त्यसैअनुसार बजेट पनि विनियोजन हुँदैछ। नेपाल सरकारले त्यसको लागि थप बजेट अन्तर्गत अस्तिकै बजेट बाटनमा 10 अर्ब विनियोजन गरेको छ। चालु विद्युतीकरणमा पनि 4.5 अर्बको विनियोजन भएको छ।
मोरङको मिक्लाजुङ 1, लेटाङ 7 र केराबारी 4 नम्बर वडामा अहिलेसम्म बत्ती बलेको थिएन। निकट भविष्यमा केराबारी 4 को चिउरी भन्ज्याङमा पनि सुरु हुने तयारी छ।
मिक्लाजुङको 1 नम्बर वार्ड, वारङ्गी भनेको लेटाङको 7 नम्बर वार्ड र केराबारीको 4 नम्बर वार्डमा एक घरमा पनि बिजुली बलेको थिएन अहिलेसम्म, आजसम्म। मेन स्टिमको लाइन अहिले हामीले जोडिसक्यौँ। आज हामी यहाँ वारङ्गीको यो चाहिँ टोलमा अहिले हामी उद्घाटन गर्दैछौँ र अब हामी निकट भविष्यमा तुरुन्तै केराबारीको 4 नम्बर वार्ड चिउरी भन्ज्याङ भन्ने ठाउँमा पनि हामी गर्दैछौँ।
विद्युत नहुँदा त्यस भेगका बालबालिकालाई पढ्ने कुरामा सहज थिएन। जडीबुटी, अलैँची प्रशोधन कारखाना थिएन। विद्युतीकरणका लागि लेटाङ नगरपालिकाले पनि ठूलो योजनाको रूपमा बजेट विनियोजन गरेको दावी गरेको छ।
लेटाङ नगरपालिकामा 7 नम्बर वार्ड बल्दै नबलेको जो वारङ्गी यही ठाउँ पर्छ, त्यो सँगसँगै भोक्टेनीको पनि 10% मात्रै बलेको छ, अरू सिङ्गो बाँकी नै छ। वडाले ठुलो योजनाको रूपमा पनि विद्युतीकरणमा बजेटहरू हालेको छ।
मोरङका अझै 20% जनता विद्युत उपयोगबाट वञ्चित छन्। आगामी वर्षभित्र मोरङ 100% विद्युतीकरण हुने प्राधिकरणको तयारी छ। मोरङबाट विनोद तिमल्सिनाको रिपोर्ट।
हामी प्रदेश समाचारमा छौँ, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। रूपन्देहीको तिनाउ नदीमा जथाभावी नदीजन्य पदार्थ उत्खनन गरेको भन्दै स्थानीयले टिपर र जेसीबी नियन्त्रणमा लिएका छन्। सम्झौता विपरीत उत्खनन भएपछि स्थानीय आक्रोशित भएका हुन्।
रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 17 का बासिन्दाहरूले जथाभावी रूपमा नदीजन्य पदार्थ उत्खनन गरेको भन्दै 8 टिप्पर र 2 जेसीबी नियन्त्रणमा लिएका छन्। वडा नम्बर 17 का वडा अध्यक्ष सन्तबहादुर राणा नेतृत्वको टोलीले बस्तीलाई जोखिममा पारेर ठेकेदारले जथाभावी उत्खनन गरेको आरोप लगाएका हुन्।
कुन ठाउँमा माटो निकाल्नु, गिटी निकाल्नु पर्ने हो, कुन ठाउँमा निकाल्नु हुन्न, यो छर्लक्कै त देखिएछ नि। पारीतिर त्यत्रो जाली लगाएको छ, जालीको बिटभन्दा चाहिँ फाउन्डेसनभन्दा तल गरेर यहाँ यस्तो खाल्टो गरेछन्। त्यसो जनता त उठ्ने त भएन। त्यसैले गर्दा यताको भाग जति राख्ने, खोलाको डिस्टेन्सन हेर्नुहोस्, ठिक्क यहीँबाट निकाल्नु पर्नेमा अब उता जुन ठाउँमा खाल्टो छ त्यही ठाउँमा निकालिसकेपछि विवाद उब्जेको हो यो।
2 दिन अघि मात्रै सोही क्षेत्रबाट वडा नम्बर 17ले 400 घनमिटर नदीजन्य पदार्थ सम्झौता अनुसार लगेको थियो। वडा नम्बर 17ले लगेकै स्थानबाट राष्ट्रिय गौरवको आयोजना, अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल र उपमहानगरपालिका आफैलाई आवश्यक नदीजन्य पदार्थ उत्खनन गर्दै गर्दा स्थानीयले अवरोध गरेका हुन्।
राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध विमानस्थलको लागि चाहिँ दुईटा जेसिबी लागेको छ। त्योबाट चाहिँ ढुवानी भइरहेको छ गौतम स्थल विमानस्थलको लागि। त्यो जाँदै गर्दाखेरि यो प्राविधिकहरूले नगरको प्राविधिक वडा नम्बर 11 र 17 का सबै जनप्रतिनिधि बसेर लगाइएको चिन्ह लगाएको छ। यहाँ यो चिन्ह लगाएको ठाउँबाट मात्रै उठाएको छ। अब फेरि अर्को पटक यतापट्ट 11तिरकोबाट पनि उठाउँदैछ। यो प्राविधिकले र EIA गरेको क्षेत्रभन्दा बाहिरबाट चाहिँ त्यो उठाएको छैन र चाहिँ त्यहाँको जनताहरूलाई धेरै यतातिर मिचियो कि भन्ने लागेर चाहिँ मात्रै चाहिँ आएको हुनसक्छ।
नियन्त्रणमा लिइएका टिप्पर र जेसीबी औद्योगिक सुरक्षा बल मोतीपुरमा राखिएको छ। दुई वडा अध्यक्ष बीच समन्वय नहुँदा नदीजन्य पदार्थ उत्खनन जथाभावी भएको स्थानीयको आरोप छ। विकास पराजुली, रूपन्देही।
पश्चिम नेपालको मुख्य प्रवेशद्वारको रूपमा विकास भएको बुटवलमा दिनानुदिन सवारी चाप बढ्दै गएको छ। सवारी चापलाई ध्यानमा राख्दै बुटवल उपमहानगरपालिकाले 3 वर्षभित्र चक्रपथ निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। झण्डै 40 किलोमिटरको सडक चक्रपथको रूपमा निर्माण हुनेछ। उपमहानगरका 19वटै वडामा सार्वजनिक सवारी साधन सञ्चालन गर्ने गरी चक्रपथ निर्माणलाई तीव्रता दिइएको छ।
बुटवलका समीपमा रहेका अरू पालिकाहरूको लागि समेत सुविधा होस् भन्ने हेतुबाट यो चक्रपथको परिकल्पना गरिएको छ।
बुटवलका हरेक वडाबाट बुटवल बजारसम्म आवतजावत गर्न सक्ने गरी चक्रपथ निर्माण हुनेछ। सन् 2016मा Nestro Eco Code Nepal Private Limited काठमाडौँले नगर यातायात गुरु योजना बनाएको हो। हामी प्रदेश समाचारमा छौँ, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। नेतृविक्रम चन्द विप्लव समूह नेतृत्वका सप्तरी जिल्ला 3 number command area incharge Tej Narayan Yadav रञ्जितले राजीनामा दिनुभएको छ। पार्टीको ध्वंसात्मक गतिविधिले मुलुकको समृद्धि र विकासमा बाधा पुर्याइरहेको ठहर गर्दै पार्टीको साधारण सदस्यबाट समेत राजीनामा दिनुभएको हो। वार्ता र संवादबाट सबै समस्या हल गर्ने सरकारी नीति स्वागतयोग्य रहेकाले यादवले पार्टीलाई पनि शान्ति प्रक्रियामा आउन आग्रह गर्नुभयो।
ज्येष्ठदेखि म यो पार्टीको साधारण सदस्य समेत नरहने गरी यो पार्टीबाट म राजीनामा दिन्छु र अब उपरान्त यस पार्टीमा कुनै मेरो संलग्नता प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै संलग्नता रहने छैन भनी सबै देशवासी र जिल्लावासीहरूमा म जानकारी साथ अनुरोध गर्दछु।
यादवले अब उपरान्त शिक्षण पेशामा लागेर स्वतन्त्र नेपाली नागरिकको रूपमा जीविकोपार्जन गर्ने बताउनुभयो। छिन्नमस्ता गाउँपालिका वडा नम्बर 1 निवासी यादव 2073 सालदेखि पार्टीमा आबद्ध भई काम गर्दै आउनुभएको थियो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। जनता टेलिभिजनद्वारा गण्डकी प्रदेशमा प्री बजेट छलफल, पर्यटन मार्फत समृद्धि हासिल गर्ने प्रदेश सरकारको लक्ष्य। मोरङको लेटाङमा पहिलो पटक विद्युत विस्तार हुँदा स्थानीय हर्षित। मोरङका 20% जनता अझै विद्युत सेवाबाट वञ्चित। रतिनाउ नदीबाट नदीजन्य पदार्थ जथाभावी उत्खनन गरेको भन्दै रूपन्देहीका स्थानीय आक्रोशित। टिप्पर र जेसीबी स्थानीयको नियन्त्रणमा। हस्त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।